सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा विरोधको सूचना प्रस्तुत गर्नुहुने मान्य प्रेम सुवालजीप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सुरुमै विरोधको सूचना दर्ता गरेर आफ्नो विरोधको मन्तव्य राखेर यो धितोपत्र सम्बन्धी ऐन 2063 को पहिलो संशोधन विधेयक 2081लाई सम्पुष्ट गर्न, यसलाई परिष्कृत गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको मैले महसुस गरेको छु। जहाँसम्म मान्यजीले राख्नुभएका विषयहरू छन् तत्सम्बन्धमा म संक्षिप्त मात्रै केही कुरा राख्न चाहन्छु। उत्पादनका मुख्य मुख्य साधन र सेवाहरू अन्तर्गत रहने भूमि, श्रम, पुँजी, प्रविधि र उद्यमशीलतालाई अधिकतम सामाजिकरण एवं समावेशीकरण गर्ने काम भइरहेको छ र आगामी दिनमा पनि यसलाई थप सघन हुने गरी अघि बढाइनेछ। विभिन्न उत्पादन र सेवामूलक लगायतका कम्पनीहरूबाट सर्वसाधारणलाई सेयर जारी भई 60 लाखभन्दा बढी सर्वसाधारण जनताको सेयर स्वामित्व रहेको अवस्थाले उत्पादनका साधनमा सर्वसाधारणको समेत पहुँच वृद्धि भएको देखाउँछ। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था चालु आर्थिक वर्षको बजेटमा पनि गरिएको छ। यसको कार्यान्वयनबाट उत्पादनका साधनमा आम नागरिकको पहुँचमा थप वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 को दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुन्छ। यसमा कसैले प्रभाव पार्ने भन्ने विषय नै रहँदैन। मिडियामा प्रकाशित समाचारको आधारमा धारणा बनाउन आवश्यक छैन भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। पुँजी बजारमा डिम्याट खाता 64 लाखभन्दा बढीले खोलेका छन् र दोस्रो बजारमा धितोपत्रको कारोबार गर्न खाता सञ्चालन गरेका लगानीकर्ताहरूको संख्या 22 लाखभन्दा बढी रहेकाले पुँजी बजारमा एकजनाको मात्र एकाधिकार रहने वा केहीजनाको एकाधिकार रहने भन्ने त्यो हुन सक्दैन, त्यसो हुन दिइने छैन भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति सम्बन्धमा सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्ति हुने एउटा कानुनी व्यवस्था हो। यसमा कुनै पनि पार्टीले वा पार्टीका नेताले वा कसैले चाहेर हुने कुरा यो होइन र त्यस प्रकारको चाहना निर्णयमा प्रतिबिम्बित हुँदैन। निर्णय प्रक्रिया पारदर्शी ढङ्गले, स्वच्छ ढङ्गले सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। प्रत्येक नेपाली नागरिकलाई नेपालको कुनै पनि भूभागमा उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न पाउने संवैधानिक हक छ। यो संवैधानिक हकको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो शेयर बजारमा नक्कली कारोबारको कुरा यहाँले गर्नुभएको छ। नक्कली कारोबार वास्तवमा शेयर बजारलाई परिपक्व ढङ्गले, अनुशासित ढङ्गले, दिगो ढङ्गले विकसित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। त्यसै अनुसारका प्रयासहरू भइ नै रहेका छन्। कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरू नहुन्, कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस्, विभिन्न प्रकारका ग्रुपहरू, मिडिया, सोसल मिडिया ग्रुपहरू निर्माण गरेर सेयर लगानीकर्ताहरूलाई दिग्भ्रमित नगरियोस्, यसतर्फ चाहिँ ध्यान दिइएको छ। जहाँसम्म समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा मान्यजीले राख्नुभएको छ, हामी सबै नै यो चाहिँ विद्यमान संविधानको आधारमा सम्पन्न भएको निर्वाचनका माध्यमबाट यो सम्मानित प्रतिनिधि सभामा छौँ। हामी सबै समान ढङ्गले समाजवादप्रति प्रतिबद्ध छौँ भन्ने मेरो आफ्नो बुझाइ हो। किनभने हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको पक्ष पोषण गरेको छ। यद्यपि आज हामी मिश्रित अर्थतन्त्र, सरकारी, निजी र सहकारी तीनटा अर्थतन्त्रका तीनटा आयामहरूलाई साथमै लिएर अगाडि बढिरहेका छौँ। फेरि पनि हामी यो विस्तृत अर्थतन्त्रको प्रयोगलाई अगाडि बढाउँदै समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा हामी सबैको साझा विश्वास छ भन्ने, यो सिङ्गो सदनको विश्वास छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो मान्यजीले राख्नुभएको विरोधको सूचनाका सम्बन्धमा मैले यति कुरा भनेर यो विरोधको सूचनामा कायम रहिरहन आवश्यक नरहेको बेहोरा अनुरोध गर्दै तत्सम्बन्धमा आफ्नो विरोधको सूचनाका सम्बन्धमा पुनर्विचार गर्न म मान्यज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीजीबाट जवाफ त प्राप्त भयो, तर समाजवाद उन्मुख र मिश्रित अर्थतन्त्रलाई सीमित गर्ने समाजवाद उन्मुख अर्थतन्त्रलाई यो जनतालाई धोका नै हुनेछ। सरकारको 51% सेयर भएको कम्पनीलाई मात्र सूचीकरण गर्नुपर्ने विषय हो। त्यो सूचीकरणमा अहिले त्यस्तो छैन, 51% छैन। त्यसकारण मैले यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निरार्थ प्रस्तुत गर्दछु।